हेलो गाइजहरू, नमस्कार। Welcome to my Gopal Rai vlog च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ गाइजहरू। आज चाहिँ मेरो बाइक स्टार्ट नभएर चाहिँ हिजोदेखि स्टार्ट नभएर मैले त्यतिकै राखिरहेको थिएँ होइन। अहिले भर्खर चाहिँ मैले यसको प्रब्लमको सल्भ चाहिँ गर्ने निर्णय गरेर प्रब्लमको सल्भ समथिङ भएछ। गाइजहरू, हिजोदेखि मेरो बाइक स्टार्ट भइरहेको छैन होइन। म यसलाई अहिले हेर्न जाँदैछु। समथिङ अब स्टार्ट गर्न स्टार्ट पनि भएन। ओ एभ्रिवान, नमस्ते, म गोपाल राई। गोपाल राई ब्लगमा तपाईँहरूलाई स्वागत छ गाइजहरू। आज चाहिँ म मेरो बाइक स्टार्ट भइरहेको छैन होइन। स्टार्ट नहुँदाखेरि चाहिँ अब फायरिङ प्लग सर्ट भएको हो कि भन्ने कुरा पनि हो, ब्याट्री डाउन पनि भएको रहेछ। म फायरिङ प्लग चेन्ज गरेर तपाईँहरूलाई स्टार्ट गरेर देखाउनेछु गाइजहरू। गाइजहरू, तपाईँले हेर्न सक्नुहुनेछ फायरिङ प्लग डढेर कालो भएछ। त्यस पछाडि सेल्फमा प्रब्लम आयो। त्यस पछाडि म यसलाई सफा गर्दैछु गाइजहरू।
यो पनि प्लग सर्ट भएको जस्तो फिल भइरहेको छ होइन। अब म यसमा अर्को बाइकको प्लग चेन्ज गरेर हेर्नेछु, त्यस पछाडि चाहिँ कन्फर्मै स्टार्ट हुन्छ। गाइजहरू, जुन मान्छे मसँग कुरा गर्दैछु उहाँ चाहिँ केही वर्ष
हिँड्न सक्ने हुनुभएछ अहिले?
ए अलिअलि
अगाडि चाहिँ उहाँ एक्सिडेन्टमा पर्नुभएको थियो।
हजुर।
अनि एक्सिडेन्टमा पर्दाखेरि उहाँको चाहिँ भनौँ न खुट्टा दुइटै नचल्ने, कम्बर
नचलाएपछि
उहाँले यो
अथवा के भन्छ ढाड सर्किएर चाहिँ उहाँको अझै पनि एउटा खुट्टा देब्रे खुट्टा चल्दैन भन्नुहुन्छ उहाँले गाइजहरू। र उहाँ एकदमै पीडित मान्छे मेरो घरसम्म आइपुग्नु भएको छ, मेरो आफ्नो आफन्तै पर्छ उहाँ होइन।
ए सबै आफ्नो
गाइजहरू, उहाँलाई एकदमै धेरै खर्च गरेर चाहिँ यो ठाउँसम्म आइपुग्नु भएको छ, उहाँ आफैले खर्च गर्नुभएको होइन। यसमा गाउँलेहरूले पनि धेरै साथ सहयोग र सपोर्ट गर्नुभएको छ
अनि अहिले त अलिक है दाइ,
अलिअलि यो के अरे मात्रै आउने।
उहाँलाई, र उहाँसँग म यहाँ त्यत्तिकै कुराकानी गरिरहेको छु।
पहिलाभन्दा चाहिँ अलिक सहज भइरहेछ।
अलि अथवा पहिलाभन्दा त धेरै सहज भनौँ न, पहिला त हस्पिटलमा त धेरै गाह्रो थियो।
हजुर हजुर। अहिले खुट्टाहरूमा अलिक राम्रो चल्छ होला होइन?
यो एउटा कुरा छ होइन भाइ,
यो चाहिँ चल्छ।
लुगाएर
उहाँहरू अहिले दुब्लेतिर छ, अपरेसन भन्छ भएको छ राम्रोसँग
ए मलाई पनि अलिकति सामान त लिन जानु पऱ्यो त्यो
बाइकै स्टार्ट भएको छैन दाजु, हिजोदेखि राखेको राखेको। के सामान लानु पर्छ दाइ?
त्यो रोनाको त कति पर्छ तिमीले चलाइराख्ने मान्छे
आरी कति इन्चीको आरी चाहिन्छ?
धेरै होइन, त्यो ग्यासको चल्दैन नि गाउँमा त 4-5 चाहिने।
मेरो तरकारीमा
हरिसिंह पाउँछ होइन त?
राम्रो होइन। अनि आरी
कस्तो छ हेरौँ
यहाँ छ मैले घाँटीमा भन्छु,
तल
घाँटीमा
काकाको त
बहुत
के सामान लिएर थाहा पाउँछ नि तपाईँहरू त, इन्जिनमा खराब त आएको होइन होला।
ठिकै छ दाजु। अनि हाफ इन्जिन बनाउने एउटा थाहा छ, फालेर
ठिकै छ इन्जिनै पनि खराब त। यहाँ पनि एउटा काम हो।
बाँचेको त
बुवा साई कान्छा बाउ छुट्टै।
कहिले बुवासँग कहिले छुट्टै।
काम गर्ने मान्छेलाई जताततै कामै
त्यही
होइन।
लाने के?
गाइजहरू यार, यत्रो दुःख गरेर पनि यो स्टार्ट भएन भनेपछि ब्याट्री डाउन भएको कन्फर्म। अब म यसलाई ढक्का हानेर चाहिँ स्टार्ट गर्नेछु है गाइजहरू।
डाँडा कताउने भयो। होला फेरि।
भयो।
मन खाने
घरि।
लामाला माथि हो। जाने पन्ध्र माथि रोडसम्म।
यसमा फसिन्छ होला हौ दाइ यार पछाडि।
हो र।
पक्रिनु नभए अस्ति टाइगरदाको भान्जी लिएर आएको तिमीलाई म खसेर समाउँदै बाइक खोलामा झऱ्यो।
ए
सक्नै नपुग्यो सिमलको लागि मात्रै जाने होला।
डाँडा कता हान्ने म नपुगिहाल्छ।
यहाँ हेर्नु, यत्रो माथि त पक्रिन्छ, अनि यहाँ पक्रिने ठाउँ पनि छैन, को जाने झऱ्यो भने त मर्छ यहाँ।
पऱ्यो भने जान्छ।
त्यही राम्रो हुन्छ दाइ।
तिम्रो नम्बर कसरी मलाई दिइराख।
मेरो नम्बर खै दिन्छ, म टिप्दिन्छु।
कोही बेला सामान ल्याइनु पऱ्यो।
ए ठिक छ,
गोपाल भाइ भनेर लेख्छ।
ल दाइ, गोपाल भाइ आइसक्यो ल।
एमसेल क्यान्डिसी हो।
मेरो नमस्ते।
एमसिसी।
हजुर, एमसिसी।
कोही बेला त्यहाँ सामान
हुन्छ भाइ।
तिम्रो कहाँ कहाँ पुग्छौ?
हाम्रो मम्मी हजुर छ बात मार्नु। हाम्रो मम्मीलाई नि सन्चो पारेर चाहिँ लिएर आएको छु।
ए
धरान लगेर भोटोमा उपचार गरेर।
के गर्छ नि छोरा
ए
के गर्छ?
ल ल ल, मम्मीसँग गफ गर्दै नि मम्मी निस्किन्छ।
बाटो त माथि नै रहेछ नि।